र कालिम्पोङमा फेरि पनि नयाँ जब भ्याकेन्सी निस्केर आएको छ र यो चाहिँ West Bengal Women and Child Development डिपार्टमेन्टको तर्फबाट रहेको छ। र यसमा स्यालेरी भन्नुपर्दाखेरि तपाईलाई 15,000 पर मन्थ तपाईलाई स्यालेरी दिइरहेको छ। र तपाईले एप्लिकेसन कहिलेसम्म तपाईले सबमिट गर्नुपर्ने छ भन्नुपर्दाखेरि एप्लिकेसनको लास्ट डेट चाहिँ र स्टार्टिङ डेट तपाईको 24 तारिक 4 महिना 2025 मै स्टार्ट भइसकेको छ भने तपाईको लास्ट डेट चाहिँ 19 तारिक 5 महिना 2025 यानि कि 19 मेसम्म तपाईको हातमा टाइम रहेको छ। र क्वालिफिकेसन यहाँनिर तपाईलाई ग्रेजुएसन इन एनी डिसिप्लिन मागेको छ, यसको मतलब कुनै पनि तपाईको ग्रेजुएसन सर्टिफिकेट छ भने हुनेछ। अनि यहाँनिर knowledge in computer and proficiency in MS Office भनेर लेखेको छ, तपाईलाई कम्प्युटरको नलेज रहेको हुनुपर्नेछ। अनि यहाँनिर proficiency in reading and writing in English and Nepali भनेको छ, तपाईलाई नेपालीमा अनि इङ्ग्लिसमा बोल्न अनि लेख्न आउनुपर्नेछ भनेर यहाँनिर बताइएको छ। र त्यस्तै प्रकारले यहाँनिर तपाईलाई एज लिमिट भन्नुपर्दाखेरि म्याक्सिमम एज लिमिट तपाईलाई 35 इयर्स दिएको छ। एज अन डेट तपाईलाई 24/4/2025 सम्मको यहाँनिर तपाईलाई क्यालकुलेसन गरिनेछ। र मोस्ट इम्पोर्टेन्टली इम्पोर्टेन्ट डकुमेन्टहरू के के लाग्नेछ भन्नुपर्दाखेरि तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोला। र फर्स्टमै तपाईँलाई यहाँनिर एप्लिकेसनमा फर्म मागिएको छ जो चाहिँ रिक्वेजिट फर्मेटमा हुनुपर्छ भनिएको छ र कस्तो फर्मेटमा हुनुपर्नेछ म तपाईँलाई यो भिडियोको अन्तिममा बताउनेछु र कहाँबाट डाउनलोड गर्नुपर्ने त्यो पनि म तपाईँलाई त्यो लिङ्क समेत म तपाईँलाई दिनेछु र भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। अनि यहाँनिर 2 नम्बरमा तपाईँलाई 2 पासपोर्ट साइज फोटोग्राफ मागिएको छ र एज प्रुफको लागि तपाईँलाई voter card, PAN card, school admit card अथवा बर्थ सर्टिफिकेट तपाईँले जम्मा गर्नु सक्नुहुनेछ। अनि रेसिडेन्सियल प्रुफ मागिएको छ यहाँनिर तपाईँलाई एजुकेसन क्वालिफिकेसनको तपाईँको जम्मै मार्कसिट अनि सर्टिफिकेट मागिएको छ भने EWS तपाईँको सर्टिफिकेट छ भने तपाईँले यहाँनिर दिनु सक्नुहुनेछ र कम्प्युटर सर्टिफिकेट तपाईँको हुनुपर्नेछ र 2 यहाँनिर सेल्फ एटेस्टेड तपाईँले इन्भेलप पनि यहाँनिर तपाईँले सबमिट गरेको हुनुपर्नेछ। र एप्लिकेसन फर्म यस प्रकारले रहेको छ, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। र यहाँनिर तपाईँले passport size photograph self attested गरिकन तपाईँले यहाँनिर पेस्ट गर्नुहोला। त्यसको बाद तपाईँको आफ्नो पर्सनल डिटेल यहाँनिर तपाईँले फिलअप गर्नुहोला। त्यसको बादमा तपाईँले नेक्स्ट पेजमा तपाईँले यहाँनिर तपाईँको एकाडेमिक डिटेल तपाईँले कुन इयरमा पास आउट गर्नुभएको, तपाईँको मार्क्स टोटल इन डिटेल तपाईँले फिलअप गर्नुहोला। र यहाँनिर फर्मको सेकेन्ड पेजमा तपाईँले डी नम्बरमा हेर्नुभयो भने क्वालिफिकेसन इन कम्प्युटर भनेको छ, तपाईँको कुन कुन क्वालिफिकेसन कुन कुन कोर्स तपाईँले कम्प्युटरमा गर्नुभएको छ त्यो तपाईँले यहाँनिर मेन्सन गर्नुहोला। त्यसको बाद एनी अदर स्किल तपाईँको कुनै अदर स्किल छ भने पनि तपाईँले यहाँनिर मेन्सन गर्नु सक्नुहुनेछ। र यहाँनिर एफमा यहाँनिर कम्युनिकेसन स्किलमा यहाँनिर तपाईँले टिक गर्नुपर्ने रहेको छ। यहाँनिर रिडिङ अनि राइटिङ तपाईँलाई दिएको छ, इङ्ग्लिस, हिन्दी अनि नेपाली दिएको छ, यहाँनिर तपाईँले सबैमा टिक गर्नुहोला। यहाँनिर तपाईँलाई नेम अफ the post भन्नुपर्दाखेरि केस वर्कर भनेर यहाँनिर तपाईँलाई बताएको छ। एउटा भ्याकेन्सी रहेको छ EWS क्याटेगोरीको लागि, इकोनोमिकली विकर सेक्सन क्यान्डिडेटको लागि रहेको छ, जसमा तपाईँलाई 15,000 रुपियाँ स्यालेरी मन्थली दिइरहेको छ। र यहाँनिर तपाईँलाई टर्म्स एन्ड कन्डिसन पनि दिएको छ। Candidate must be female and resident of district Kalimpong भनेको छ, कालिम्पोङ डिस्ट्रिक्टको रेसिडेन्ट रहेको हुनुपर्नेछ र यो फिमेल क्यान्डिडेटको लागि भ्याकेन्सी रहेको छ। र यो रिजर्भ भ्याकेन्सी रहेको छ EWS क्यान्डिडेटको लागि, जो चाहिँ इकोनोमिकली विकर सेक्सन क्यान्डिडेट रहेको छ अनि तपाईँकोमा सर्टिफिकेट पनि रहेको हुनुपर्नेछ। र यहाँनिर तपाईँलाई यहाँनिर इभ्यालुएसन तपाईँलाई कस्तो प्रकारले सेलेक्सन गरिन्छ भन्नुपर्दाखेरि क्वालिफिकेसन यहाँनिर तपाईँको एजुकेसन क्वालिफिकेसन 30 मार्क्सको रहनेछ भने प्र्याक्टिकल कम्प्युटर प्र्याक्टिकल तपाईँलाई 15 मार्क्सको लिनेछ अनि त्यस्तै प्रकारले तपाईँको भाइभा लिनेछ जो चाहिँ 5 मार्क्सको रहनेछ। र तपाईँले एप्लिकेसन चाहिँ तपाईँले 19 तारिक 5 महिना 2025 भन्दा अगाडि नै डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिस कालिम्पोङमा गइकन तपाईँले सबमिट गर्नु सक्नुहुनेछ। र यो जब एप्लिकेसन फर्म तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ। युट्युबको डिस्क्रिप्सनमा तपाईँले गएर त्यहाँनिर लिङ्क म दिनेछु, त्यो लिङ्कमा गएर तपाईँले डाइरेक्टली तपाईँको आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुनेछ। र अन्तमा यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने तपाईँको फ्यामिली फ्रेन्ड्समा ज्यादा से ज्यादा सेयर गर्नुहोला अनि अन्तमा यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।